नमस्कार सम्पूर्णमा। तपाईहरुलाई एउटा खुसीको खबर सुनाउन गइरहेको छौँ र हाम्रो गोरुबथानबाट दादीबुलसारा कराते आशियारा काइ कान फाउन्डेसन वर्ल्डको हाम्रो एउटा टोली तीनजना नानीहरू लिएर चाहिँ म लगायत हाम्रो टिम म्यानेजर लतिका खालिङ उहाँ पनि हुनुहुन्थ्यो। हामी पाँचजना चाहिँ first North East Zone MMA and स्ट्राइकिङ MMA championship भएको थियो डिपिएस सिलगढीमा। त्यसमा चाहिँ फर्स्ट टाइम भएको हामी एमएमएमा र हामीले पनि फर्स्ट टाइम हामीले पार्टिसिपेट दिएको गोरुबथानबाट तीनजना र तीनजनाले आफ्नो आफ्नो वेट क्याटेगोरीमा स्ट्राइकिङ एमएमएमा पार्टिसिपेट गरेको थियो। हाम्रो नानीले चाहिँ करुणाले चाहिँ एमएमए एमेच्योर एमएमएमा गरेको थियो, बट उसको अपोनेन्ट नभएको कारणले गर्दाखेरि उसले स्ट्राइकिङमा झरेर खेल्नु पर्यो र स्ट्राइकिङ एमएमए र तपाईँको एमएमएमा चाहिँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तो टेक डाउन गरेपछि लडाएपछि हिर्काउनु नपाइने, जस्तो पाराले लडायो त्यतिमा पोइन्ट स्कोर हुन्छ। तर एमएमए भनेको चाहिँ तपाईँको त्यसमा चाहिँ फुल्ली हिर्काएर लडाएर पनि हिर्काउनु, हातखुट्टाहरू अब लकहरू गर्नु पाइन्छ। त्यसमा चाहिँ हाम्रो नानीहरूले तर उसको चाहिँ अपोनेन्ट नपाएको कारणले गर्दा स्ट्राइकिङ एमएमएमा खेलेको छ। र यसमा हाम्रो यो जस्तै सिलगढीमा जति पनि पार्टिसिपेन्ट आएको थियो, जस्तै आसाम, दिल्ली, तपाईँको नर्थ इस्टबाट धेरैवटा स्टेट जग्गाहरूबाट आएको थियो, त्यसरी नै साउथबाट आएको थियो, केरलाहरूबाट आएको थियो र हाम्रो दार्जिलिङ, कालिम्पोङ अनि सिक्किमबाट धेरै राम्रो प्लेयर्सहरू आएको थियो। अनि धेरैजना पार्टिसिपेन्टमा हाम्रो नानीहरूले पनि राम्रो प्रदर्शन गरेर करुणा राईले गोल्ड मेडलिस्ट एचिभ गरेको छ अनि हाम्रो तुषार भौमिक सिल्भर मेडलिस्ट एचिभ गरेको छ र हाम्रो मेरो लेफ्ट साइडमा प्रनिशा राई उसले चाहिँ ब्रोन्ज मेडलिस्ट भएको छ। एकदम राम्रो खुसी हो, किनभने हामी चाहिँ कराटे फुल कन्ट्याक्ट कराटे गर्ने म एउटा गुरु भएँ, मेरो नानीहरू फुल कन्ट्याक्ट गरी कराटे गरिरहेको छ। र आजभन्दा 3 साल अगाडिदेखि हामी बक्सिङसँग पनि जोडिएर, बक्सिङ कालिम्पोङ बक्सिङ एसोसिएसनसँग हामी जोडेर हामी बक्सिङ पनि 3 सालदेखि गरिरहेको छौँ। र बक्सिङ र कराटेको एउटा डिफ्रेन्ट हुन्छ र पनि हामीले अब नेक्स्ट के गर्ने त, अब नानीहरूले जस्तै अब एउटै प्लेटफर्म मात्रै उनीहरूले नदिएर अब यो जस्तै अब संसारमा धेरै आर्टहरू छ, मार्सल आर्टमा धेरै आर्टहरू छ जो चाहिँ अहिले धेरै राम्रो ग्रो भइरहेको छ। त्यसमा हामी कराटेमा अब त्यस्तो फुल कन्ट्याक्ट कराटेमा टुर्नामेन्टहरू अर्गनाइज हुँदैन होइन, त्यस्तो हुँदैन, ज्यादा रिस्क हुन्छ भनेर। तर यो एमएमए, यो एमेच्योर एमएमए, स्ट्राइकिङ एमएमए भन्ने चाहिँ यो चाहिँ एकदमै छिटो वर्ल्डमै ग्रो भइरहेको छ र हाम्रो नानीहरूलाई पनि त्यो मौका पाउनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। अनि त्यसको लागि हामीले अब यसरी नै यही कराटे क्लासमा नै उनीहरूलाई अलिकति जुजुत्सुहरू भयो, अन्त तपाईँको यो बक्सिङ र कराटेलाई मिक्स गरेर चाहिँ एमएमए भनेको नै मिक्स मार्सल आर्ट हो। त्यसमा कुनै पनि आर्ट आउन सक्छ, बक्सिङ आयो, जुजुत्सु आयो, जुडो खेल्नेहरू आउँछ होइन, टाइकान्डो आयो, तपाईँको मुए थाई आएको थियो, अन्त हामी कराटे थियौँ, अरू सेमी कन्ट्याक्ट कराटे थियो। सो जतै कुनै पनि त्यसमा बर्डन हुँदैन, कुनै पनि मार्सल आर्ट पार्टिसिपेट गर्न सक्छ। तर जुन चाहिँ एमएमएको रुल्स हुन्छ त्यो रुल्सभित्र खेल्नुपर्छ। अन्त डिफ्रेन्ट, टोटली डिफ्रेन्ट हुन्छ।
त्यो रुल चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ।
जस्तो तपाईँहरूले प्रायः मानिसहरूले जान्दैछ युएफसी भनेर जान्दैछ।
हजुर।
युएफसीकै एउटा खुड्किलो हो, यहाँबाट चाहिँ यही एमएमएबाट नै युएफसी भएर जान्छ, युएफसी खेल्नु जान्छ, वर्ल्डमा खेल्छ। र एउटा कुरो तपाईँहरूलाई जोड्नु छ, यो एमएमएमा चाहिँ एक्चुअलमा चाहिँ बेल्टको गेम भएको थियो। बेल्ट चाहिँ तर ओन्ली फर सिनियर्स एन्ड जो चाहिँ एमएमए खेल्ने उनीहरूको लागि चाहिँ बेल्ट थियो र स्ट्राइकिङ एमएमएको चाहिँ बेल्ट थिएन, उनीहरू उहाँको चाहिँ मेडल थियो। र स्ट्राइकिङ एमएमए चाहिँ हामीले किन खेलायौँ भन्दा, मेरो नानीहरू किन खेलायौँ भन्दाखेरि चाहिँ स्ट्राइकिङ एमएमए चाहिँ एमएमएमा हामी परिपक्व मतलब राम्रोसँग हाम्रो तालिम भएको थिएन। सो त्यो भएर हामीले फर्स्ट टाइम गर्दैछौँ, त्यो भएर चाहिँ हामी स्ट्राइकिङमा नानीहरूलाई झारेर चाहिँ खेलाएर स्ट्राइकिङबाट पनि नानीहरू राम्रो एचिभ गरेको छ। तर अब नेक्स्ट टाइमदेखि चाहिँ हामी राम्रोसँग यसलाई तालिम दिइकन हामी नानीहरूलाई एमएमए नै खेलाएर एमएमएको चाहिँ तपाईँको बेल्टको एउटा ऱ्याङ्किङ हुन्छ, ऱ्याङ्किङमा चाहिँ उनीहरू आउँछ। जस्तै सिक्किमले दुईवटा ऱ्याङ्क गर्यो, दिल्लीले गर्यो, तिनवटा गरेको छ, अन्त आसामबाट पनि एउटा गरेको छ। चारवटा बेल्ट चाहिँ उहाँहरूले लगेको छ, त्यो हिसाबले गरेको छ।
हाम्रो अनुभव चाहिँ एकदम राम्रो भयो। यो पालि फर्स्ट टाइम थियो हाम्रो यो गोरुबथानबाट जाने। अन्त म चाहिँ सिनियर क्याटेगोरीमा लाइट वेट उयो क्याटेगोरीमा खेलेको थिएँ। त्यसबाट चाहिँ मैले सिल्भर मेडल पाएँ। अन्त।
नमस्कार, म करुणा राई। मेरो वेट, म चाहिँ 41 वेट थिएँ, तर
48।
48 वेटमा चाहिँ खेलेको थिएँ। अनि मेरो ओपोनेन्ट चाहिँ शिलङको थियो। अनि फर्स्ट सेमी र यो फाइनल खेलेको थिएँ। सेमीमा पनि नकआउट गरेँ, अन्त फाइनलमा पनि नकआउट गरेर चाहिँ गोल्ड मेडल पाएँ।
जित हासिल।
आदन इन्स्टिट्युट अफ नर्सिङ साइन्सले जीएनएम र बीएससी विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। आर्ट्स वा साइन्स कुनै पनि स्ट्रिमबाट 12 कक्षा पास गरेका विद्यार्थीहरूले यहाँ सिधै आवेदन दिन सक्छन्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम कोर्स र 4 वर्षमा 100% प्लेसमेन्टको साथ बीएससी कोर्स पाउनुहुनेछ। त्यसैले ढिलो नगरी आजै दर्ता गर्नुहोस्। पश्चिम बङ्गाल नर्सिङ काउन्सिल र पश्चिम बङ्गाल स्वास्थ्य विज्ञान विश्वविद्यालय र भारतीय नर्सिङ काउन्सिल दिल्लीद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, मिलन मोड, पिओ चम्पासरी, प्रधान नगर, सिलगढी। सम्पर्क गर्नुहोस् 8016235569मा।